राम्रो छ हैन। जति पनि पूजाले केही गर्न सक्दैन भन्नेहरूको लागि चाहिँ एकदमै ठुलो एउटा झट्का हो।
नागले पनि वरण गर्न सक्दैन। उहाँहरूको काम कार्यप्रति खुसी छौँ।
जुन यो फिल्मको प्रतिक्रिया छ हैन, त्यो चाहिँ एकदमै गजब छ। हामीले जस देख्नु भइरहेछ हाम्रो अनुहारमा खुसीहरू।
अर्काको मान्छेलाई I love you चाहिँ नभन्नु, एकदम दामी लाग्यो हैन, तर अर्काको मान्छेलाई चाहिँ I love you नभन्नुहोस्।
के भन्नुहुन्छ?
एकदम दामी। अर्को पार्ट 2 चाहिँ हामीलाई हैन एकदम राम्रो छ।
नेपालमा नि यस्तो खतरा मुभी बन्यो, ल बधाई छ।
सबैजनाले हेरिदिनु होला, सबैजना हेर्नलाई नभुल्नु होला हैन। यति राम्रो छ, यति बेस्ट। जुन कास्टिङमा भन्दा नि रियलमा चाहिँ एकदम बबाल छ फिल्म।
मजाले मुभी चल्छ।
एकदम राम्रो, एकदम राम्रो,
खतरा माहौल बनिरहेछ हैन। फर्स्ट दिन फर्स्ट सोमा यस्तो खतरा माहौल बनिरहेछ। अब बिहानले नै तय गर्छ अरे क्या दिउँसो कस्तो हुन्छ भने। कस्तो देखिरहनु भएको छ?
मलाई होप बढिसक्यो।
कस्तो लागिरहेको छ फर्स्ट मुभी अनि सबले बोकिराख्नु भएको छ?
यो त एकदमै I think अति नै स्पिचलेस, अति नै खुसी लागेको छ।
किरण चाहिँ कस्तो लागिरहेको छ? सबले बोकेर पनि उठाएर पनि घुमाउनु भयो, कस्तो भयो?
मलाई त एकदम मजा आइरहेछ। जुन यो फिल्मको प्रतिक्रिया छ हैन, त्यो चाहिँ एकदमै गजब छ। हामीले जस देख्नु भइरहेछ हाम्रो अनुहारमा खुसीहरू।
पूजा म्याम भावुक हुनुभयो, कम बोलिराख्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
म यसलाई इन्जोय गरिरहेको छु, म खुसी छु किनभने यही दिनको लागि हामीले काम राम्रो छ, राम्रो
मिस्टेरियसली इन्ट्रेस्टिङ।
किरणको पुनर्जन्म होस्। एकदम राम्रो लाग्यो,
एकदम नाइस, नाइस, एकदम
राम्रो छ। एक्सन मुभी त झन् एकदम खतरा, एक्सन चाहिँ मलाई एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
दामी त दामी,
एक्सन पार्ट त बेस्ट थियो,
बेस्ट हो, एकदम राम्रो लाग्यो।
राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो, एकदम
दामी, बबाल, कालो वालाको झनै राम्रो।
आउन थाल्यो, राम्रो छ, एकदम एकदम सही लाग्यो। एक्सन मुभी रहेछ है।
कति दिन? बेसरी राम्रो। टेनमा कति? टेनै।
दामी दामी, एकदम एकदम
राम्रो छ, एकदम राम्रो।
टेनमा कति?
टेनमा 9।
किरणजीले के भन्नुहुन्छ यो?
एकदम राम्रो एक्टिङ छ।
मलाई सबै पार्ट पूजाको फाइट चाहिँ एकदम एकदमै मन पर्यो। किरणको पनि राम्रो छ, तर छोटो भयो कि है, एकदम राम्रो लाग्यो।
किरणको अझै लामो हुनु पर्थ्यो कि?
लामो हुनु पर्थ्यो कि, हल्का भयो भने धेरै छोटो भयो कि।
राम्रो लाग्यो, पार्ट 2 को लागि वेटिङ।
एकदम राम्रो छ, राम्रो लाग्यो, राम्रो लाग्यो, एकदम राम्रो हेऱ्यो, राम्रो लाग्यो है।
गर्लफ्रेन्ड घुमाउन हुन्छ तर भिरको छेउमा बसेर घुमाउनु नहुने रहेछ। सिधै तल भिरबाट तल फालिदिँदाखेरि चाहिँ डर लाग्यो। आउने दिनहरूमा हामी पनि त्यस्तै।
पूर्व प्रेमिका पनि याद आयो कि गुरुलाई कतै?
हजुर, कसको?
पूर्व प्रेमिका याद आयो कि तपाईँको?
होइन, मेरो त छैन, घरमा बुढी छ।
होइन, छातीमा हात राखेर भन्नुहोस् न,
अब छ छैन त्यो भन्ने कुरा हुँदैन। सामाजिक सञ्जालमा हेरिरहेको हुनसक्छ, फेरि रिसाउँछ।
पहिला नै फिल्म गरि नै रहेको, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल त्यो अब एक्सन मुभी भएर पनि होला त्यो।
र यहाँ स्वयम्वर भएको छैन होइन, माला लगाएर बस्नु भएको छ। आज फिल्म रिलिज भएर एकदमै अडियन्सहरूले एक्साइटेड भएर चाहिँ माला लगाइदिनु भयो होइन, कस्तो फिल भइरहेछ पूजाजी, कुन्साङजी र किरणजी?
I think यो भनेको शुभ सायद हो जस्तो लाग्छ होइन। हाम्रो लागि हामी जति मिहिनेत गर्छौँ, जे गर्छौँ, हाम्रो दर्शकको लागि गर्छौँ होइन। जब दर्शकको हुटिङ आउँछ नि तब आफूले त्यो जति दुःख गरेको मिहिनेतहरू त्यो सबै एकैछिनमा बिलाउँछ क्या, किनभने त्यो खुसी नै यति धेरै खुसी हुन्छ कि त्यो दुःख सुख दुःखवाला टाइमहरू त हामी बिर्सिन्छौँ। अनि आजकै दिनलाई हामीले यति धेरै मिहिनेत गरेको छौँ र मलाई थाहा छ अझै यसको खुसी कतिसम्म हुन्छ भनेर। यो त फर्स्ट मर्निङ सो थियो, अबको आउने दिनहरू र भोलि भनौँ पर्सि अझै दर्शकको माया पाउँछु भनेर मैले धेरै नै विश्वास गरेको छु। त्यसैले दान्भीको रिभ्यू अब मैले अडियन्सबाट सुन्नु पाउँदा एकदमै राम्रो रिभ्यू आएको छ, प्लिज हेरिदिनु होला भन्न चाहन्छु। त्यही।
ओके, यता कुन्साङजीबाट, कुन्साङजी एक्टर जस्तो फिल भएको छ कि बेहुला फिल भएको छ?
आज त जुन चाहिँ माहौल क्रिएट भएको थियो एकैछिन होइन, त्यो चाहिँ I think life टाइमभरि याद गरिन्छ होला कि त्यो फर्स्ट टाइम जब त्यो हुटिङ तालिया र त्यो सपोर्ट अनि नसोचेको त्यो एक लेभल एकदमै त्यो भएको थियो क्या त्यसरी एकैछिन। त्यो हुँदाखेरि एकदमै पोजिटिभ र एकदमै त्यो उत्साह जागेको छ सबैमा होइन। फिल्म पनि एकदम रमाइलो भएको छ र रेस्पोन्स सुन्दा I think एकदम ढुक्क भयो अब चाहिँ है। अब भोलिको दिनमा सबैजना हजुरहरूलाई नि आग्रह छ, फिल्म हेरिदिनु होला, कस्तो के लाग्छ रिभ्यू दिनु होला र त्यही हो। Thank you.
यता किरणजीको।
अब म चाहिँ गएर आनन्दले सुत्न सक्छु अब चाहिँ। भनौँ न फिल्म एकदमै गजब बनेको रहेछ। आज भर्खर हेऱ्यो हामी तिनैजनाले, अनि हामीलाई त राम्रै लागिहाल्छ किनभने आफ्नै हो नि त, आफ्नै बच्चा जस्तो गरेर हामीले एक वर्ष लगाएर होइन यसरी काम गऱ्यौँ। अनि तर जुन अहिले प्रतिक्रियाहरू पायौँ त्यसबाट चाहिँ एकदमै भनौँ न छक्कै पऱ्यो क्या हामीहरू, यत्तिको बनायो, यत्तिको रेस्पोन्स आउँछ भनेर सोचेको पनि थिएन। अनि त्यसको लागि चाहिँ डिरेक्टर साहबलाई धेरै धेरै धन्यवाद होइन, पूजाजीलाई, त्यस्तै गरी कुन्साङलाई होइन। हामी टिमले नै यति मेहनत गरेर बनाएको छौँ, त्यसको फल चाहिँ अब चाहिँ पाइन्छ जस्तो लाग्यो सायद।
रुपेश दाई त बोल्नै नसक्ने हुनुभएछ नि त, के भयो त्यस्तो दाई?
होइन, मैले चाहिँ कस्तो भने जे सोचेर फिल्म बनाएको थियो होइन, मैले भनिरहेको पनि थियो होइन, तर त्यो रेस्पोन्स आज पायो होइन, त्यसले गर्दा म एकदमै खुसी छु। दर्शकहरूले पनि म के भन्छु भने तपाईँहरूले पनि एकचोटि हलमा गएर हेरिदिनु होइन, यसरी नै माया गरिदिनु भन्न चाहन्छु।
पूजाजी, हजुरलाई चाहिँ अघि फ्यानले होइन खुट्टै तिनचोटि ढोगिरहनु भएको थियो कि एकजना आएर पुरै, म अहिलेसम्म इतिहासमा कसैको यस्तो फ्यान भएको थिइनँ, पूजाको पहिल्यैदेखि फ्यान भयो, अहिले भनेर मैले अहिलेसम्म कसैको खुट्टा पनि ढोगेको छैन, हिरो हिरोइनको फर्स्ट टाइम ढोगेँ भन्ने हुनुहुन्थ्यो कि उहाँले। त्यो खुट्टा ढोग्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो हजुरलाई?
त्यही मलाई नि कस्तो अप्ठ्यारो लाग्थ्यो, मैले खुट्टा हटाउँदै थिएँ, मैले 3-4 चोटि नै यस्तो गराउनु भएको थियो। I think अब यो माया नै हो होइन, किनभने हामीले पर्दामा हेर्दाखेरि त्यो मान्छेलाई आफ्नै सोच्छौँ क्या, अनि सायद उहाँले त्यही नै सोच्नु भएको होला, किनभने हामी त एउटा समाजको ऐना हो, आज समाजको ऐना भएर नै हामीले काम गरेका छौँ र यस्तो यस्तो धेरै माया पाउँदा आज त मलाई कसम ढाँटेको होइन, त्यो पहिला नै फिल्म गरि नै रहेको हो, तर आज चाहिँ आफूलाई नै हिरोइन टाइपको फिल कुशाङको त्यो अब एक्सन मुभी भएर पनि होला, त्यो फिल्ममा त्यो गरेको चिजहरू र अडियन्सले त्यो हुटिङ जब म बाहिरबाट सुनिरहेको थिएँ एकदम मजा आइरहेको थियो।
पूजाजीले हुन्छ नि हामीले फिल्म हेर्दा त एकदमै धेरै केटाहरूलाई चाहिँ पड्काउनु भयो क्या आज मजाले नै होइन। हुन्छ नि पहिला चाहिँ
बेसी मिठा खाने हो त।
टिनेजको बेला या त स्कुलको बेला हुन्छ नि कसैले जिस्काउँदा कुट्नु भएको छ कि छैन कोही केटा मान्छेलाई?
दानवीको रूप आएको थियो कि थिएन त्यति बेला?
दान्भीको रूप देखाउनु भएको छ कि
मेरो अहिले पनि मेरो खुट्टा चल्छ, हातको कुरै छोडिदेऊ न, कसैले केही गर्यो भने खुट्टै चल्छ मेरो।
लात हानिदिने डाइरेक्ट कुन्साङजीले भेटे जस्तै। कुन्साङजी त्यो एक्सपिरियन्स सुनाइदिनु न, पूजाजीको लात भेट्दा चाहिँ कस्तो लागेको थियो?
अब एकदम रमाइलो भएको थियो नि, सब कसैले पाउँछ लात खानु, उसको पाउँदैछ नि त, लकी एकदम एकदम ह्याप्पीली टक्क
भनेपछि लात पाउँदा पनि ह्याप्पी।
त्यसो पूजाजीको लात युद्धजीले चाहिँ खानु भएको छ कि छैन सोद्धा?
अहिले हामी दान्भीमा छौँ।
ओके, तर फिल्ममा पनि त युद्ध त धेरै छ नि त, युद्धले चाहिँ कहीँ नछोड्ने रहेछ है पूजाजीलाई, फिल्ममा पनि युद्ध छ।
युद्ध।
अब लाइफै भनेपछि त छोड्नै भएन नि होइन।
ओके, सो दुईजना मेल एक्टर्सहरूलाई सोधिहालौँ होइन, जस्तै।
होइन, जुन हिसाबले काम गरेको थियौँ हामीले सुरुदेखि नै यतिको रेस्पोन्स आउँछ भनेर चाहिँ सोचेको थिएन होइन। जुन त्यो अब त्यो फिल्म बन्ने नबन्ने अलिकति बिचमा अलिकति गाह्रै भएको थियो नि त हामीलाई, अनि अब त्यो प्रडक्सन वाइज पनि केही केही भयो सायद होइन, अनि त्यसरी चाहिँ अलिकति गाह्रै भएको थियो। जुन अहिले रेस्पोन्स पाउँदा चाहिँ अलिकति आश्चर्यचकितै छौँ भनौँ न। अहिले जुन जुन हिसाबको अडियन्सहरूले रेस्पोन्स दिनुभयो त्यसको लागि चाहिँ म अलिकति छक्कै छु। जे होस् एकदम गजब फिल्मै गजब बनाएको छ होइन। पूजालाई नै एकदम मन पऱ्यो, मलाई पनि मन पऱ्यो, कुन डिरेक्टर साहबलाई त मन पर्ने भइहाल्यो होइन।
हामी एकअर्कालाई नै साँच्ची यार क्या राम्रो भएछ है नि
हामी त्यही त एकछिन त स्पिचलेस भयो के भन्यो, किनकि धेरै स्ट्रगलमा बनेको फिल्म पनि त हो होइन।
बनेको फिल्म हो यो।
त्यही भएर तपाईँले भने जस्तो त्यस्तो त्यहाँसम्म सोच्नै पाएको थिएन क्या हामीले। र आज जब फिल्महरू जब रेस्पोन्स आएपछि चाहिँ हामी एकदमै त्यो भावुक भयो र त्यो एक लेभलको हुन्छ नि, यत्रो मिहिनेत गरेको साँच्ची नै है। त्यस
ओके पूजाजी, जस्तै अब फिल्म रिलिज भयो आजबाट होइन, जस्तै पोजिटिभ एस्पेक्ट त हामीले कुराकानी गऱ्यौँ, अब नेगेटिभ एस्पेक्टतिर जाउँ। जस्तै रिभ्युजहरू चाहिँ कस्तो आउला भनेर कतिको ट्याकल गर्न रेडी हो हजुर?
म त ट्याकल गर्न रेडी नै छु, किनभने कतिले चाहिँ अब कस्तो खालको चाहिँ खोज्नु भएको त्यो थाहा भएन होइन, किनभने मैले जस्तो खालको पनि अब प्याटर्नको फिल्म हुन्छ नि लभ स्टोरी पनि गरेँ, आज एक्सन गर्दाखेरि पनि अब यो चिजलाई कसरी लिएर जानुहुन्छ मान्छेले, अब आफ्नो सोच हुन्छ कि त्यो अब राम्रो व्यक्तिले राम्रै वेमा देखिरहेको हुन्छ, जो मान्छे नकारात्मक आफै भित्रमा हुन्छ उहाँहरूले नेगेटिभै देख्ने हो क्या।
हजुर, भनेपछि ट्याकल गर्न रेडी हो, इजी हो?
मलाई त केही मतलब छैन।
हजुर, पूजाजीलाई हुन्छ नि पर्सनली चाहिँ यो फिल्म हुन्छ नि यस्तो बनाएको छ है भनेर कसलाई देखाउन मन छ? अब रिलिज भइसक्यो,
मलाई मेरै टिमहरूलाई, मेरै इन्डस्ट्रीको अब हुन्छ नि मेरो वेल विसरहरूलाई देखाउनु मन छ।
देखाउन मन छ।
ओके, अब अरू अरू हलमा पनि जाँदै गरौँला। जे होस् यो माहौल एकदमै जति माया पाएको छ यो माया सधैँभरि पाइरहोस् अबको 51 दिन 100 दिनसम्म। शुभकामना सम्पूर्ण टिमलाई।
हस्, thank you so much.
thank you so much.
Thank you so much.